जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय विश्वासको जाँच किन हुन्छ भन्ने विषयमा वचन लिएर आएको छु। र विश्वासको सेनानी अब्राहमलाई परमप्रभु परमेश्वरले उहाँको विश्वासको जाँच गर्नुभयो। यस खण्डलाई म उत्पत्तिको पुस्तक 22 अध्यायबाट पढिदिन्छु। 22 अध्यायको 1 र 2 पद हुनेछ। तपाईसँग पवित्र बाइबल छ भने तपाईँले पनि उगार्न सक्नुहुन्छ। र उहाँ विश्वासको सेनानीको विश्वासको जाँच हुन्छ भने तपाईँ र मेरो पनि विश्वासको जाँच प्रभुबाट निश्चय नै हुन्छ। यी कुराहरूलाई हामीले बुझ्न पर्दछ। र अब्राहमको विश्वासको जाँच यस प्रकारले भयो। म यस खण्डलाई पढिदिन्छु। यो खण्ड छ उत्पत्तिको पुस्तक 22 अध्यायको 1 र 2 पद। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको डाँडामा गई, तैँले गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। यहाँ घटनाक्रम यस प्रकारको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहम र सारालाई परमप्रभु परमेश्वरले एकजना प्रतिज्ञाको छोरा इसहाकलाई दिनुभएको छ र अब्राहम र साराले उहाँहरूलाई धेरै प्रेम गर्नुभएको छ र अब्राहम र साराको प्रेम उहाँहरूतर्फ नै केन्द्रित भएको छ। तर यस अवस्थामा परमप्रभु परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ कि अब तैँले माया गरेको त्यो एउटै मात्रै छोरालाई लगेर चाहिँ मुरैको डाँडामा तैँले बलिदान गर भनिकन परमप्रभु परमेश्वरले भनिराख्नु भएको छ। र अस्ति हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो गाइडले, टुरिस्ट गाइडले हामीलाई त्यो डाँडामा लग्नु भएर अब्राहमले इसहाकलाई जो बलिदान गर्न ल्याउनु भएको डाँडा चाहिँ यही हो भनेर चाहिँ उहाँले देखाउँदै हुनुहुन्थ्यो। जब अब्राहमको विश्वासको जाँच यस प्रकारले भयो, अब्राहमले नहिचकिचाई उहाँ सरासर त्यस डाँडामा आफ्नो छोरालाई लिएर जानुभयो। तर उहाँ परमेश्वरले उहाँको विश्वासको मात्र जाँच गर्नुभएको थियो, छोरालाई बलिदान गर्न दिनु भएन। त्यसपछि अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो कि मलाई थाहा भयो तेरो विश्वास चाहिँ ठुलो रहेछ, अब म तँलाई प्रचुर मात्रामा आशीर्वाद दिन्छु भनिकन उहाँले आशीर्वादको घोषणा गर्न सुरु गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा अब्राहमको विश्वासको जाँच भयो। त्यस्तै गरेर हामीले पवित्र बाइबलमा किन परमेश्वरले विश्वासको जाँच गर्नुहुन्छ भन्ने कुराहरूको उत्तरमा चाहिँ हामीले याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदलाई हामीले अध्ययन गरेको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यही देख्दछौँ कि उहाँ परमेश्वरले हाम्रो हृदयमा धैर्यता उत्पन्न गर्नको लागि, परिपक्वतामा हामीलाई ल्याउनको लागि र हामीलाई पूर्णतामा, परमेश्वरको पूर्णतामा लग्नको लागि उहाँले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। र यस खण्डलाई म पढेर सुनाउँदछु। यो खण्ड छ याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पद। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट गरेको छ कि हाम्रो विश्वासको जाँचले चाहिँ हामीमा धैर्यता उत्पन्न हुँदछ, हामीमा परिपक्वता आउँदछ र हामीलाई परमेश्वरले पूर्णतामा लानुहुन्छ। उदाहरणको लागि, अर्थात् एउटा दृष्टान्त भनौँ, एकजना विश्वासीको घरमा आफ्नो बुवा त्यही दिन बित्नु भएछ, यानि प्रभुमा सुत्नु भएछ र त्यही दिन उहाँको श्रीमती सुत्केरी हुनुभएछ र त्यही दिन उहाँलाई मुद्दा लागेछ, उहाँ अदालतमा जानुपर्ने भएछ र त्यही दिन चाहिँ उहाँको बारीमा यानि खेतमा रोपाइ रहेछ र यी सबै प्रकारको समस्याहरू उहाँमा आएछ र उहाँले यी सबै चारैवटा समस्याहरूलाई सजिलैसँग चाहिँ काटेर अर्थात् लिएर जानुभएछ र उहाँले मनमनमा भन्नुभएछ कि परमेश्वरको अनुग्रह मेरो लागि प्रशस्त छ, म त्यसरी समस्यामा डराउनु पर्दैन, कारण प्रभु मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ यसरी उहाँले यो चारैवटा समस्या त्यो एकै दिनमा उहाँले समाधान गर्नुभएको खण्डमा उहाँले चाहिँ 60 फिट गहिराईको पानीमा पौडी खेलेको जस्तो हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसपछि कसैले उहाँलाई चाहिँ 6 फिटको गहिराईमा पौडी खेल्न सक्छौ भनेर चाहिँ सोधेको खण्डमा उहाँ हाँस्दै भन्नुहुन्छ त कि मैले त 60 फिट गहिराईमा म पौडी खेलिसकेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्तमा यो विश्वासीलाई उहाँको बुवा बित्न भएको समस्याले पिरेको छ, उहाँको घरमा सुत्केरी भएको छ, उहाँलाई मुद्दा परेको छ र साथै उहाँको घरमा धान रोपाई यानि यो प्रकारको ठुलो कार्य पनि भएर गइरहेको छ। तर पनि यस अवस्थामा पनि उहाँ हलचल नगरिकन अगाडि बढ्नु भएको खण्डमा उहाँको विश्वासको जाँचमा उहाँ पास हुनुभएको, यानि उहाँमा अब धैर्यता आएको कुराहरू हामीले भन्न सक्दछौँ। उहाँ एक परिपक्व व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामी भन्न सक्दछौँ र उहाँमा चाहिँ परमेश्वरको पूर्णता आएको छ भनेर चाहिँ हामी भन्न सक्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 र 7 पदले विश्वासको जाँचले चाहिँ हामीलाई अनन्त स्थापित गर्दछ, यानि हाम्रो विश्वास चाहिँ आदरयोग्य बन्दछ भनेर पनि बताएको छ। कारण विश्वासको जाँच भनेको चाहिँ एउटा सुन आगोमा खारिए जस्तो नै हो भनेर पनि त्यहाँ बताइएको छ। र पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 र 7 पद पनि म पढेर सुनाउँदछु र तपाईसँग पनि बाइबल छ भने तपाईले निकाल्न सक्नुहुनेछ। र यो खण्ड चाहिँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 र 7 पद। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाई र मेरो विश्वासको जाँच हुँदछ र यो तपाई र मेरो विश्वासको जाँच हुँदै गरेको चाहिँ सुनलाई आगोमा खारिए जस्तो नै, यसलाई 24 क्यारेट बनाउँदै लगे जस्तो नै कुराहरू हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो विश्वासको जाँचमा तपाई र म ढलफल गरेनौँ, मेरो साथमा प्रभु हुनुहुन्छ, उहाँको अनुग्रह मेरो लागि प्रशस्त छ भन्नु चाहिँ यो सत्यतामा हामी खडा भएको खण्डमा बाइबलले यो स्पष्ट गर्दछ कि तपाई अनन्तको लागि स्थापित हुनुहुन्छ, साथै तपाईको विश्वास चाहिँ एउटा आदरयोग्य बन्न जाँदछ। म एउटा यसमा दृष्टान्त भन्न पर्यो। एकजना राजकुमार चाहिँ अर्को देशमा चाहिँ के कसो रहेछ त्यहाँको हालखबर भन्ने हिसाबमा उहाँ चाहिँ जानुभएछ एउटा साधारण व्यक्ति भएर र ज्यामी काम गर्नुभएछ। र ज्यामी काम गरेर बसिरहेको अवस्थामा त त्यो ठाउँमा जुन कम्पनीमा उहाँले काम गर्नुहुन्थ्यो त्यो कम्पनीमा काम गर्नुहुँदाखेरि त्यहाँ उहाँले थाहा गर्नुभएछ त्यो कम्पनीमा त एकदमै दुष्ट आत्माको काम चर्तीकलाहरू रहेछ। त्यहाँ त हरेक 3-3 वर्षमा एउटा कन्यालाई भोग दिने चलन रहेछ भनेर चाहिँ उहाँले थाहा पाउनु भएछ। र उहाँसँगै काम गर्दै गरेको एउटा स्त्री, एकजना महिला चाहिँ त्यो आउने 3 वर्षमा भोग हुनको लागि जाँदैछिन् भन्ने उहाँले थाहा गर्नुभएछ। त्यसपछि त्यो युवतीलाई उहाँले भन्नुभएछ, हेर तिमीलाई यस प्रकारले अब 3 वर्षमा यसरी मार्नको लागि यहाँ गइरहेको छ, तिमीले मैले भनेको मान, मैले भनेको कुरामा विश्वास गर, तिमीलाई अलिकति गाह्रो चाहिँ हुन्छ, तर मैले भनेको कुरा मान्यौ भने तिमी बाँच्नेछौ र तिमी एउटा महिमामा पुग्नेछौ भनेर चाहिँ यसरी भन्नुभएछ। र के हो भन्दाखेरि तिमीले सिर्फ यो गर, तिमीलाई गाई हेर्न पठाइन्छ, गाई हेर्ने न्युले 6 महिनासम्म तिमी कुदेको कुदेकै गर, यता फर्काउने न्युले उता फर्काउने न्युले तिमी कुदेको कुदेकै गर, किनकि जब हामी यहाँबाट भाग्दछौँ यो चाहिँ टाढो बाटो हो, हामी दिन दिन धेरै दिनहरू कुदेको कुदेकै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तिमी यो प्रकारले अभ्यास गर भनेर चाहिँ राजकुमारले त्यो युवतीलाई भन्नुभएछ। अनि त्यसपछि उहाँले चाहिँ 6 महिना पुगे पछाडि एउटा घोडा किन्नुभएछ र त्यो युवती गाई हेर्ने जाने न्युले टक्कै राजकुमार भएकोमा आए पछाडि, तर यो युवतीलाई राजकुमार उहाँ हो भनेर चाहिँ थाहा रहेनछ। र उहाँ राजकुमारले त्यो घोडा जो किन्नु भएको रहेछ त्यो घोडामा उहाँहरू दिनभरि भाग्नु भएछ। तर साँगुरो बाटो र अप्ठ्यारो बाटो, एकदम उकालो बाटोहरू एक दिन बितेपछि अर्को दिन आएपछि त्यो घोडालाई त्यहाँ उहाँहरूले छोडेर चाहिँ उहाँहरू 2-3 दिन चाहिँ खुट्टाले उहाँहरू भाग्नुपर्ने भएछ। र यसरी भाग्दा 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 अन्तिममा एउटा नयाँ देश आएछ। त्यो देश त साह्रै सुन्दर, साह्रै आनन्दको देश रहेछ। र त्यो देशको सिमानाभित्र पस्ने बित्तिकै त त्यहाँ त एकदमै त्यो सेनाहरू, पुलिसहरू सबै आएर राजकुमारलाई त जय जयकार गर्दै चाहिँ दरबारतिर लिएर गएछन्। त्यो युवतीले फर्केर भनेछ, तपाईँ के यहाँको ठुलो मान्छे हो कि क्या हो भनेर चाहिँ सोद्धाखेरि म यो देशको राजाको छोरा हुँ भनेर चाहिँ भन्नुभएछ। अनि त्यसपछि गएर त्यो राजदरबारमा उहाँहरू पुगेपछि केही समयपछि उहाँहरूको ठुलो त्यहाँ विवाह भएछ। र यो स्त्री यो दुष्ट मानिसहरूको हातबाट बाँच्ने मात्रै कुराहरू नभएर त्यहाँ त्यो देशको युवराज धीराजसँग तिनको विवाह पनि भएछ र तिनको विश्वासमा चाहिँ यहाँ अनन्त कालको लागि उहाँ सुरक्षित हुनुभएछ र स्थापित हुनुभएछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले हामीलाई बताएको कुराहरू यही हो। हामीले जो दुष्ट आत्माको प्रकोपमा थियौँ, हामीलाई कसैले प्रभु येशूसँग मगनी गरिदिए र त्यस अवस्थामा हामीले त्यो विश्वास गरेर हामी प्रभु येशूको राज्यतर्फ हामी लाग्यौँ, जसको परिणामस्वरूप थुमासँगको विवाह भोजमा हामी अब समावेश भएका छौँ। तर त्यहाँ त्यो राज्यमा प्रवेश गर्नुभन्दा अगाडिसम्म चाहिँ हामीलाई केही कष्टहरू चाहिँ निश्चय नै हुन्छ। र यो युवतीले जुन प्रकारले त्यो राज्यको सिमानामा पुग्नभन्दा अगाडिसम्म जसरी कुद्न पर्यो, कष्टहरू भोग्न पर्यो, ओकाली ओह्रालीहरू उहाँ कुद्न पर्यो भने जस्तै हाम्रो जिन्दगीमा हामी पनि त्यही प्रकारले भएर जानुपर्ने हुन्छ भनिकन चाहिँ बाइबलले बताएको हो। र तिनको जसरी तिनी त्यसपछि सुरक्षित हुनुभयो, तिनको विश्वासलाई आदरयोग्य मानियो, त्यो राज्यमा चाहिँ तिनको विश्वासको प्रशंसा गरियो भने जस्तो नै तपाईँ अहिले जो विश्वासको जाँचमा भएर कष्टमा भएर जिन्दगी गुजारिराख्नु भएको छ, जब तपाईँले प्रभु येशूलाई भेट्नुहुन्छ, जब स्वर्ग राज्यमा पुग्नुहुन्छ, तपाईँको विश्वासको प्रशंसा त्यहाँ स्वर्गदूतहरूले गर्नेछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा चाहिँ जो हाम्रो विश्वासको जाँच हुने कुरा चाहिँ शैतानलाई चुप लगाउने भन्ने कुराहरू पनि हो। तपाईँले अयुबको पुस्तक 1 अध्यायको 8 पददेखि 11 पदसम्म पढ्नु भएको खण्डमा तपाईँले त्यहाँ स्पष्ट देख्नुहुन्छ कि दुष्ट आत्माको हातबाट तपाईँ र मेरो प्राण चाहिँ छुटेको कारणले गर्दा, फुत्किएको कारणले गर्दाखेरि यसले फेरि तपाईँ र मेरो प्राणलाई नरकमै लग्नको लागि, नाशमा नै लग्नको लागि यसले कोसिसहरू गरि नै रहन्छ। फुत्किएको शिकारलाई यसले खेदाउने कोसिसहरू गरिरहेको अवस्थामा यसले यतिसम्म पनि गर्दो रहेछ। अयुबको पुस्तक 1 अध्यायको 8 देखि 11 पदमा हामी देख्दछौँ कि परमेश्वरकै उपस्थिति अगाडि गएर पनि उसले तपाईँको विरुद्धमा परमेश्वरको अगाडि दोष लगाउँदो रहेछ। तपाईँको विरुद्धमा यानि मेरो विरुद्धमा त्यसले चाहिँ हामीले प्रभु येशूलाई विश्वास गरेको छैन भन्ने बनाउनको लागि उसले त्यो प्रकारले कोसिस गरेको हामी देख्दछौँ। तर हामीले अयुबको पुस्तकमा यो देख्दछौँ, अयुब जब 9 महिनासम्म यो कष्टमा विश्वासको जाँचमा भएर जानुभयो, तर पनि प्रभुलाई उहाँले कहिले पनि छोड्नु भएन, जसको परिणामस्वरूप उहाँलाई परमप्रभु परमेश्वरले दोबर आशिष उहाँको जीवनमा दिनुभएको हामी देख्दछौँ त्यो विश्वासको जाँचपछि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ विश्वासको जाँचमा भएर गइराख्नु भएको छ, तपाईँ कष्ट र आपत्ति विपत्तिबाट भएर गइराख्नु भएको छ भने अयुबको पुस्तक 1 अध्यायमा भने जस्तो नै तपाईँ दुखी हुने होइन, तपाईँ डिप्रेसनमा जाने होइन, तपाईँ त साह्रै खुसी भएर ओ मलाई प्रभुले धैर्यतामा ल्याउँदै हुनुहुन्छ, मलाई प्रभुले परिपक्वतामा ल्याउँदै हुनुहुन्छ। जसरी विश्वासको जाँचपछि अब्राहमलाई परमेश्वरले आशीर्वाद दिनुभयो, जसरी विश्वासको जाँचपछि अयुबलाई उहाँले आशीर्वाद दिनुभए जस्तो नै मलाई उहाँले आशीर्वाद दिन गइराख्नु भएको छ भन्ने कुरामा तपाईँ निश्चय हुनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर अन्तिममा विश्वासको जाँचमा हामीले के गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीलाई यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदको ख खण्डमा बाइबलको वचनले यो भनेको छ। यस खण्डलाई पनि म पढिदिन्छु। तपाईको वचन सत्य हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न प्रकारको आपत्ति विपत्ति, विभिन्न प्रकारको अनुभव, विभिन्न प्रकारको कष्टहरूले परमेश्वरको वचनलाई झुट ठहराउनको लागि प्रयासहरू दुष्ट आत्माले गर्ला। तपाईलाई नै त्यो प्रकारको भावनाहरू मनमा दुष्ट आत्माले ल्याउन सक्ला। तर त्यो अवस्थामा तपाईले यो विचार गर्नुपर्छ, मेरो अनुभव गलत हो, यानि अन्य सबै कुराहरू गलत हुन सक्छ, तर परमेश्वरको वचन चाहिँ सत्य छ भनेर चाहिँ तपाईले त्यो प्रकारले लिनुपर्छ। अघि भर्खरै हामीले यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदको ख खण्डलाई हामीले पढ्दाखेरि त्यहाँ प्रभु येशूले भन्नुभयो कि तपाईको वचन सत्य छ भनेर चाहिँ त्यहाँ हामीले पढ्यौँ। र यसको उदाहरणको लागि, एउटा दृष्टान्तको लागि, एउटा ठिटालाई, एउटा छोरालाई आमाले चाहिँ पसलमा यानि दोकानमा केही कुराहरू किन्नको लागि पठाउनु भएछ। पठाउनु हुँदाखेरि त्यहाँ एकजना मानिसलाई यो केटोले भेटेछ। भेट्दाखेरि कसको छोरा बाबु भनेर भनेछ। म फलानाको छोरा भनेर। ए तिमीहरू त्यो ऊ त तिम्रो साखै आमा होइन, उनीहरूले त एउटा हस्पिटलबाट तिमीलाई 5000 किनेर लगेको भयो त, मलाई थाहा छ, मैले देखेको भनेर चाहिँ उसले भनेछ। र त्यो ठिटा त्यो पसलबाट फर्केर चाहिँ आमा भएकोमा गएर चाहिँ भनेछ कि आमा तपाईँहरूले त मलाई त किनेको पो रहेछ, म त तपाईँको साखै छोरा होइन रहेछु भनेर चाहिँ उसले भन्दाखेरि आमाले भनेछन्, त त्यो फटाक काम कुरा नगर, मैले जन्माएको मलाई थाहा छैन भनेर चाहिँ उहाँले भन्नुभएछ। फेरि केही दिनपछि त्यो मानिसलाई बाटोमा उसले भेटेछ। भेटे पछाडि तिमीले पत्ता लगाएको लगाएन, तिम्रो आमा साखै आमा होइन, उनीहरू त तिमीलाई त किनेको आमा हो, उनीहरूले किनेको हो भनेर चाहिँ भन्दाखेरि ए तपाईँ नचाहिँदो कुरा गर्नुहुँदो रहेछ भनेर चाहिँ त्यो केटाले भन्दाखेरि फेरि त्यो मानिसले भनेछ, अरू देख्ने 5जना मान्छे म ल्याउँछु, तिमी 5जना मान्छे भएकोमा आऊ भनेर चाहिँ भनेछन्। र त्यो केटा त्यो 5जना मान्छे भएकोमा गएछ र 5जना मान्छेहरूले पनि हामीले देखेको हो, तिमीलाई चाहिँ तिम्रो आमा बुवाले 5000मा फलाना हस्पिटलबाट किनेकै हो, तिमीलाई हामीले किन ढाँटेर के पाउनेछौ र भनेर चाहिँ यसरी पनि विश्वास गर्न कोसिस गरेछ। फेरि त्यो केटा आएर मम्मीलाई भनेछ, मम्मी तपाईँहरूले त मलाई 5000मा किनेकै हो त, 5जना गवाई सहितले भनिसक्यो भनेर चाहिँ भन्दाखेरि ए त्यो हावातालको कुरा नगर त, मैले जन्माएको मलाई थाहा हुँदैन भनेर चाहिँ आमाले यति मात्रै भनेछिन्। अनि फेरि त्यो मानिसलाई त्यो केटाले भेटेछ, हेर म अरू 10जना मान्छे ल्याउँछु तिमीलाई देख्ने भनेर चाहिँ त्यसरी त्यो मानिसले अरू 10जना गवाईहरूलाई पनि त्यही नै भन्नु लगाएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो फटा मान्छे र यो अरू फटाई गवाई दिने अरू 10जना फटा मानिसहरूले जतिसुकै कराएर भने पनि आमाले चाहिँ यहाँ भनिराखेकी छिन् कि तिमीलाई जन्माउने चाहिँ म हुँ भनेर चाहिँ भनिरहेको कुरा त्यही नै सत्य हो भयो अन्तिममा। भने जस्तो नै यहाँ यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदको ख खण्डमा उहाँको वचन, प्रभु येशूको वचन सत्य छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि हामीलाई जस्तो सुकै विश्वासको जाँचमा विभिन्न प्रकारको भावना अनुभवहरूको कुराहरू आएर दुष्ट आत्माले हामीलाई उक्साउन खोजे पनि हामीले थाहा गर्नुपर्छ कि परमेश्वरको वचन चाहिँ जहिले पनि सत्य छ र यो सत्य वचनमा म खडा भएर यो सबै सङ्कष्ट काटेर म अगाडि बढ्छु भनेर चाहिँ तपाईँ यसरी अगाडि बढ्न पर्ने हुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै आजको वचनबाट म बिदा हुन्छु। जय मसीह।